सबैजनालाई जय मसीह। पहिलो पत्रुस 3 अध्यायको 4 पददेखि केही कुरा बोल्न चाहन्छु। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ भनेर वचनले प्रष्टसँग भनेको कुरा हामी पाउँदछौँ। यहाँ भित्री हृदय भन्ने शब्द प्रयोग गरेको छ, तर वास्तवमा अरू ट्रान्सलेसनहरूमा हेऱ्यौँ भने यो वास्तवमा हृदय भन्दा पनि आत्माको कुरालाई गरेको कुरा हामी पाउँछौँ। तिमीहरूको आत्मालाई चाहिँ अविनाशी रत्नले चाहिँ सजाओ भनेर प्रभुको वचनले हामीलाई आज्ञा गर्छ। प्रियहरू, धेरैचोटि हामी संसारको कुराहरूमा मन लगाउँछौँ, धेरैचोटि हामी नाश भइजाने कुराहरूमाथि आफ्नो मन लगाउँछौँ, हाम्रो इच्छा राख्छौँ, हाम्रो चाहना राख्छौँ, तर वचनले हामीलाई सिधासँग प्रष्टसँग यसरी भन्दछ कि तिम्रो आत्मालाई चाहिँ अविनाशी रत्नले झैँ सजाओ, अनि त्यो चाहिँ परमेश्वरको निम्ति बहुमूल्य छ, मूल्यवान छ भनेर वचनले हामीलाई आज्ञा गरेको कुरा हामी पाउँदछौँ। वास्तवमा परमेश्वरको दृष्टिमा हामीलाई यदि बलवान बन्न, मूल्यवान बन्न, एउटा असल व्यक्ति बन्न मन छ भने हामीले हाम्रो भित्री मानिसलाई चाहिँ हामीले परमेश्वरको वचनद्वारा सजाउनु पर्नेछ, परमेश्वरको अभिषेकद्वारा हामीले सजाउनु पर्नेछ, हामीले आज्ञाकारिताको कुराले हाम्रो आत्मालाई हामीले सजाउनु पर्छ। प्रियहरू, वचनले प्रष्टसँग भन्छ कि तिम्रो आत्मालाई तिमीले अविनाशी रत्नले चाहिँ सजाउनु पर्छ, अनि त्यो कुरा चाहिँ परमेश्वरको निम्ति मन पर्दछ भनेर वचनले भन्दछ। तपाईँ जतिसुकै प्रसिद्ध व्यक्ति किन नहुनुहोस्, तपाईँ जतिसुकै राम्रो असल किन नहुनुहोस्, त्यो कुराले प्रभुलाई प्रसन्न पार्दैन, तर प्रभुलाई यो कुराले प्रसन्न पार्छ जब तपाईँले आफ्नो भित्री मानिसलाई चाहिँ परमेश्वरको वचनद्वारा सजाउनुहुन्छ, परमेश्वरको अभिषेकद्वारा सजाउनुहुन्छ, भित्री आत्मिक मनुष्यतालाई चाहिँ जब तपाईँले सिँगार्नुहुन्छ, अनि त्यो चाहिँ परमेश्वरको निम्ति मूल्यवान छ, त्यो चाहिँ परमेश्वरको दृष्टिमा असल र ग्रहण योग्य छ। प्रियहरू, त्यो कारणले गर्दा शरीरको कुराहरूमाथि होइन, स्वर्गका कुराहरूमाथि, नाश भइजाने कुराहरूमाथि होइन, तर अनन्तसम्म रहने कुरामाथि तपाईँले आफ्नो मनलाई, आत्मालाई लगाउनु पर्ने हुन्छ, अनि त्यो चाहिँ परमेश्वरको दृष्टिमा असल र ग्रहणयोग्य छ। सबैलाई जय मसीह।